नमस्कार। आज फेरि तपाईँको समक्षमा म फेरि यो हेल्थ बुलेटिन लिएर आइरहेको छु। आज फेरि म थ्रु अडियो बुलेटिन दिइरहेको छु र आज बिहान 8 बजीसम्मको तपाईँको नम्बर अफ केसेस सिक्किममा हेर्नुभयो भने एक्टिभ केसेस चाहिँ 379 जना भएको छ भने जाति भएर छुट्टी गरेको चाहिँ हामीले 550वटा भएको छ र एकजनाको मृत्यु भयो र टोटल अहिले हाम्रो सिक्किममा टोटल कन्फर्म केसेस चाहिँ 930 जना भएको छ। र टेस्टिङको हेर्नुभयो भने तपाईँको हेर्नुहोस्, यो हिजो ट्रुनेटमा 30वटा स्याम्पल टेस्टिङ भयो र त्यो मध्ये दुईवटा पोजिटिभ आएको छ, अरू 28वटा नेगेटिभ आयो। त्यस्तै पारा आरटिपिसिआर हेर्नुभयो भने हिजोको दिनमा 172वटा स्याम्पल टेस्ट गर्यो, त्यो मध्ये तपाईँको 15वटा पोजिटिभ छ, अरू सबै नेगेटिभ छ। र ऱ्यापिड एन्टिजेन टेस्टिङ हिजो टोटल 168वटा गरेछ, 168। त्यो मध्ये सबै तपाईँको 7वटा पोजिटिभ आएको थियो, तर उहाँहरू आइटिबिपीको हुनाले गर्दा उहाँलाई हामीले उता रिटर्न गर्दाखेरि अहिले फिलहाल गान्तोकमा चाहिँ 0 आयो। सो अरू चाहिँ सबै नेगेटिभ छ। र अहिलेसम्म एउटा नम्बर अफ टेस्टिङ हामीले गरेको हेर्नुभयो भने टोटल तिनवटा जोडेर हेऱ्यौँ भने हामीले 31,974वटा हामीले अहिलेसम्म टेस्ट गरिसकेको छौँ। र अब यसको तपाईँको अलिकति टेस्टिङको ब्रेकअप हेर्नुभयो भने तपाईँको आरटिपिसिआरमा हिजोको दिनमा हामीले 172वटा स्याम्पल टेस्ट गऱ्यो भने त्यसमा अन्डर साङ पिएचसीमा चाहिँ कन्ट्याक्ट्सहरू, त्यो सन फार्माको कन्ट्याक्ट्सहरूको 19वटा स्याम्पल लिएको थियो, त्यो मध्ये चाहिँ 9वटा पोजिटिभ आयो, अरू नेगेटिभ छ। त्यस्तै पाराले पाक्योङ पिएचसीको अन्डरमा सिकुन हाम्रो जुन चाहिँ कोभिड केयर सेन्टर छ, त्यहाँ हामीले हिजो 40वटा स्याम्पल टेस्ट गरेको थियो, यो मध्ये 16वटा चाहिँ पोजिटिभ नै आयो, that means उहाँहरू छुट्टी हुनेवाला छैन, तर 24 जनाको नेगेटिभ आयो, उहाँहरू इमिडिएटली छुट्टी हुन्छ। त्यस्तै पाराले सिङताम डिस्ट्रिक्ट हस्पिटलकोमा तपाईँको 4 जना स्याम्पल तपाईँको अन्डरमा रम्फूबाट चाहिँ टेस्ट स्याम्पल पठाएको थियो, त्यसमध्ये 4वटा चाहिँ पोजिटिभ आयो। त्यो चाहिँ कस्तो भन्दाखेरि 2 जना डायलिसिस पेसेन्ट जुन चाहिँ गेजिङ जानुपर्ने, उहाँहरू 2 जना पेसेन्ट र उहाँको 2 जना एटेन्डेन्ट सबै नै पोजिटिभ रहेछ र उहाँहरू हिजो गेजिङ पुगेर गेजिङमा उहाँहरूको हिजो डायलिसिस पनि भएको छ, अलग्गै गरेर उहाँको डायलिसिस हिजोदेखि सुरु भएको छ गेजिङमा। अब अरू कन्ट्याक्ट्स जुन जुन अरू बिमारीको कन्ट्याक्ट जुन पोजिटिभको कन्ट्याक्ट्स जो जो अलिअलि सिम्टम्स भएको थियो उहाँहरूको 11 जनाको स्याम्पल निकालेको थियो, त्यो सबै नेगेटिभ छ। र स्क्रिनिङ टिम जुन चाहिँ हाम्रो सिङतामको जो स्क्रिनिङ टिमहरूमध्ये चाहिँ 5वटा स्याम्पल निकालेको थियो जो चाहिँ रम्फूमा पोस्टेड छ, उहाँहरू पनि सबै नेगेटिभ छ। र त्यस्तै पाराले साउथबाट तपाईँको जम्मा गरेर 64वटा स्याम्पल निकालेको थियो, त्यसमध्ये चाहिँ 60वटा स्याम्पल चाहिँ जाइडस वेलनेस कम्पनीको थियो भने दुईवटा आइश्वरा फार्मा भनेको थियो र दुईवटा चाहिँ सस्पेक्ट नाम्ची हस्पिटलमा अलिक सिम्टम्स भएर आएर फ्लू क्लिनिकमा गरेको थियो। सो यो साउथको 64वटा स्याम्पल चाहिँ सबै नेगेटिभ आएको छ। अब त्यस्तै भएर ऱ्यापिड एन्टिजेन टेस्टिङ हेर्नुभयो भने तपाईँको रङ्गलीमा तपाईँको 14वटा भयो, सबै नेगेटिभ आयो। रिनकमा 4वटा भयो, त्यो सबै नेगेटिभ आयो। डिस्ट्रिक्ट हस्पिटलमा एउटा गऱ्यो, त्यो पनि नेगेटिभ छ। र रम्फूमा तपाईँको जम्मा गरेर 159वटा गऱ्यो, त्यो मध्ये चाहिँ 157, 157 जना चाहिँ रिटर्निजहरू थियो। त्यो 157 रिटर्निज मध्ये चाहिँ 7 जना चाहिँ आइटिबिपीको थियो, उहाँहरूको पोजिटिभ आयो। र जस्तो आर्मी पर्सनलहरूको हाम्रो चाहिँ के छ भने उहाँहरू पोजिटिभ हुन्छ, उहाँलाई चाहिँ रिटर्न गरेर फेरि सिलगढी फर्काएर पठाउँछ। सो उहाँहरूलाई 7 जनालाई फर्काइ पठायो र यो चाहिँ यहाँ अहिले रेकर्डेड छैन। र अर्को कुरा चाहिँ दुईवटा रम्फूमा अरू अदर्स मतलब चाहिँ कन्ट्याक्ट्सहरू को को गर्दाखेरि दुईवटा गर्दा उहाँ सबै नेगेटिभ आएको छ। र यो तपाईँको जम्मा गरेर टोटल 17वटा भयो, दुईवटा ट्रुनेटमा र 15वटामा आरटिपिसिआरको हेर्दाखेरि चाहिँ अब त्यो ब्रेकडाउन हेर्नुभयो भने तपाईँको 4 जना चाहिँ तपाईँको डायलिसिस पेसेन्टहरू हो, उहाँहरू चाहिँ एकजना चाहिँ 56 इयर्स फिमेल, एकजना चाहिँ 36 इयर फिमेल, एकजना तपाईँको 58 इयर्स फिमेल र एकजना 61 इयर्स मेलको। यो 4 जनामा 2 जना चाहिँ डायलिसिसको पेसेन्ट हो र 2 जना चाहिँ उहाँको भिजिटरहरू हो। सो उहाँहरू चारैजना पोजिटिभ भएर पनि तर उहाँलाई गेजिङ पुऱ्याएर गेजिङमा हिजो डायलिसिस पनि उहाँको फर्स्ट सेटिङ भइसकेको छ। र अर्को एकजना चाहिँ तपाईँको 28 वर्षीय मेल रहेछ, उहाँ चाहिँ कुमरेकबाट आउनुभएको रहेछ, हिजो फ्लू क्लिनिक एटेन्ड गर्नुभएको रहेछ। उहाँको डिटेल हामीले अहिले पाउन सकेको छैन, कुमरेकको रहेछ, उहाँको फोन नम्बर उहाँहरूले कन्ट्याक्ट गर्न ट्राई गर्दैछ। र अर्को एकजना चाहिँ तपाईँको 25 वर्षीय फिमेल सारमसाको हुनुहुँदो रहेछ, उहाँ पनि फ्लू क्लिनिकबाट उहाँको टेस्ट भएर चाहिँ उहाँको पोजिटिभ भयो। सो 4 जना डायलिसिस पेसेन्ट र यो 2 जना गर्दाखेरि 6 जना भयो। र रिमेनिङ तपाईँको 9 जना चाहिँ रानीपुलको सन फार्मा 2 भन्दा छ, उहाँको कन्ट्याक्ट्सहरूको टेस्ट गर्दा उहाँहरूको टोटल 19वटा टेस्ट गरेकोमा चाहिँ यो 9 जना पोजिटिभ भएको चाहिँ सन फार्माको भयो। र आरटिपिसिआरमा चाहिँ जुन चाहिँ ट्रु नेटमा टेस्ट दुईवटा पोजिटिभ आएको चाहिँ एकजना चाहिँ फेरि सन फार्मा 2कै कन्ट्याक्ट रहेछ, सन फार्मामा काम गर्नुहुने उहाँको पोजिटिभ भयो भने एकजना चाहिँ हाम्रो सिक्किम पुलिसको इम्प्लोइ, सिक्किम पुलिस हुनुहुँदछ, उहाँ चाहिँ पोस्टिङ ड्युटी नै हाम्रो एसटिएनएमको फ्लू क्लिनिकको बाहिरपट्टि ड्युटी गर्दै गरेको, उहाँ ड्युटी गरेर एक्सपोज भयो भनेर चाहिँ हामीले टेस्ट गर्दा चाहिँ उहाँको पोजिटिभ आएको। सो त्यसो गर्दाखेरि टोटल अब हेर्नुभयो भने टोटल 17 वटा तपाईँको पोजिटिभ केस हो। त्यसमा 4वटा पोजिटिभ चाहिँ डायलिसिसको पेसेन्ट र उहाँको भिजिटर, दुईवटा तपाईँको फ्लू क्लिनिकबाट आरटिपिसिआरमा आएको र 9वटा चाहिँ तपाईँको रानीपुल सन फार्माको र 2वटा चाहिँ एउटा चाहिँ सिक्किम पुलिसको र एउटा चाहिँ तपाईँको सन फार्माको जुन चाहिँ ट्रुनेटमा गरेको गर्दा टोटल हिजोको दिनमा 17 नयाँ केस आएको छ। र अर्को कुरा चाहिँ नयाँ केस 17 भयो इस्टमा भने अब अहिले इस्टमा हाम्रो टोटल नम्बर अफ पेसेन्ट चाहिँ 621 जना भयो। वेस्टमा अलरेडी 42 जना त्यति नै हो, साउथमा 266 जना र नर्थमा 1 जना गर्दा अहिलेसम्म टोटल नम्बर अफ केस चाहिँ 930 जना भयो। र अहिले आइसियुमा कुनै पेसेन्टहरू छैन। हिजोको दिनमा हाम्रो यो एसटिएनएम हस्पिटलबाट 16 जना चाहिँ जाति भएर छुट्टी गर्यो। सिमिलरली हिजोको दिनमा 6 जना एसआइसिबीबाट पनि तपाईँको छुट्टी भएछ र हिजोको रिपोर्टमा अब 24वटा सिकुनको पनि नेगेटिभ आयो, सो उहाँहरू पनि छुट्टी हुनेवाला छ। र आइसियुमा अहिले कुनै पनि पेसेन्ट छैन। हामीलाई अलिकति यो चाहिँ एउटा पेसेन्ट चाहिँ डेथ भएको हाम्रो एउटै छ र त्यहाँदेखि टोटल गरेर अहिले पेसेन्ट चाहिँ हाम्रोमा 930 जना कन्फर्म केसेस हाम्रो सिक्किममा त्यति भएको छ। र हामीले अब 5 जना सन्देह भनेको पाराले 5 जना सन्देह त्यो फर्स्टमा आउने डायलिसिस पेसेन्ट्सहरू गेजिङमा आइसकेको छ, उहाँको एक राउन्ड भइ पनि सकेको छ। अब फेरि भोलिदेखि भोलि छ होला एकजनाको गर्दा त्यसो भए मिलाएर गर्दैछौँ। सो सिन्स खासमा 5वटा मसिन हो, 5 जनाको एकैचोटि हुने हो, तर अब 2 जनाको चाहिँ पोजिटिभ आएकोले गर्दाखेरि हामी एकैचोटि गर्नु सकेन र 3 जनाको एक दिन, 2 जनाको एक दिन गरेर गर्दैछौँ 5 जनाको। र उहाँहरूको टेस्ट फेरि हामी 7 डेजमा गरेर सबै ठिकै छ या 10 डेजमा भएन भने त्यहाँदेखि अरू हस्पिटलमा हामी सारेर त्यहाँ फेरि नयाँ पेसेन्ट हामी बोलाउनेवाला छौँ। र त्यस्तै पाराले अब अहिले अब जस्तो गभर्मेन्ट इन्डियाको पनि एभ्री टाइम तपाईँको गाइडलाइन्स चेन्ज हुँदै जाँदैछ, त्यस्तै पारा हामी यहाँ स्टेटको पनि अलिअलि चेन्ज हुन्छ। जस्तो अहिले हामीले जति सक्दो टेस्ट चाहिँ सिम्टोमेटिकहरूलाई मात्रै गरौँ भने त्यस्तो पनि एउटा गाइडलाइन निक्लिरहेछ। र जुन जुन पेसेन्टहरूको पोजिटिभ भएर उहाँको प्राइमेरी कन्ट्याक्ट चाहिँ हामीले अहिले पनि अलिअलिको सबैजनाको गर्ने ट्राई नै गर्दैछौँ। र यसमा चाहिँ मेन कुरा चाहिँ तपाईँलाई अब याद गरिदिनुहोस्, जति सक्दो चाहिँ अहिले इभन कतिजना फर्केर आउनेहरू पनि सिधा होम क्वारेन्टाइन जाँदैछ, कतिजना अलिअलि पोजिटिभ भएर पनि उहाँहरू होम क्वारेन्टाइन गएर पनि बस्दैछ। र यसमा चाहिँ अब होम क्वारेन्टाइनको अब गभर्मेन्ट इन्डिया नर्म्स अनुसार उहाँहरू घर जानु र घरमा गएर अलग्गै बस्नु सक्ने जग्गा छ भने उहाँहरू जानु सक्छ। सो गभर्मेन्ट इन्डियाको गाइडलाइन भयो भएपछि हामीले त्यसलाई चेन्ज गर्नु पनि सक्दैन। र कतिजना गर्दा त्यसरी गर्दा कतिजना पोजिटिभ भएको केसहरू एसिम्टोमेटिकहरू कतिजना घरमा गएर पनि रेस्ट गर्दैछ। र अब सबैजना that means अब तपाईँको आज छेउ छिमेकीतिर पनि कतिजना पोजिटिभहरू आएर घरमा बसिरहेको हुन्छ। तपाईँहरू त्यसले गर्दा आफै सावधान भएर आफै जोगिने गर्नुहोस् र तपाईँ आफै जोगिनु सक्यो भने सबसे राम्रो चाहिँ त्यही हो, आफै जोगेर आफै बस्नुहोस्। त्यही भन्दै म यो आजको बुलेटिन यहीँ राख्न चाहन्छु। धन्यवाद।